रविजी त एउटा तपाईँको एउटा आरोपित मात्रै हो नि। अहिले कुनै केही छ रविजीको विषयमा? केही छ?
त्यसो भए रवि पक्रिनलाई कुनै प्रमाण छैन भने छुट्नलाई चाहिँ के प्रमाण चाहियो त?
कुनै प्रमाण छ? देखाउँछौ?
किन तपाईँहरू छोडिदिनुहोस् छोडिदिनुहोस्, रवि त निर्दोष छ भनेर, खै त तपाईँहरूसँग चाहिँ प्रमाण?
हो, ठिक ठाउँमा आउनुभयो। तपाईँलाई म यो कुरा प्रश्न पार्न चाहन्छु। किन यसो भनेको भने गलत चाहिँ फैलाएर एउटा गलत कुराको एउटा डकुमेन्ट बनाएर लिएर गएर हालिदिएको छ नि त, त्यसलाई खारिज गर भने हो हामीले। के को छुटाउने भने होइन, यिनले छुटाउनलाई उहाँ जेल पर्नुपर्ने कारण केही छ? केही पनि छैन। देखाइदेऊ न त यार, जनताको सामान्य लिएर आएर देखाउ न रविको प्रमाण के छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई नक्खु कारागारमा भेट्न जानेको भिड निकै बढिरहेको छ। समग्रमा हेर्ने हो भने पार्टी प्रवेशदेखि नक्खु कारागार भेट्न जानेको भिडलाई के राजसपालाई दसैँ आएको हो भनेर बुझ्न सकिन्छ?
दसैँ होइन नि त, समग्र देशको लागि, समग्र देश विकासको लागि न्यायपूर्ण उहाँले काम गरेको हुनाले यो आएको हो। यति कुरा त नेपाली जनताले बुझेको छ नि, त्यही भएर पो आएको हो नि।
तर एमाले, काङ्ग्रेस, माओवादी र फुटेर आएका व्यक्तिहरू प्रवेश गरिरहेका छन्, त्यसमा हर्ष उल्लास मनाउनु पर्ने आवश्यकता के छ?
हर्ष उल्लास त उहाँले चाहिँ न्यायोचित काम गरिरहनु भएको हुनाले, यिनका फाइलहरू खोलेर देखाइदिएको हुनाले, राम्रो काम गरेको हुनाले आउनु भएको हो नि त। नत्र यिनीहरूले नै माओवादी, काङ्ग्रेस, एमाले नै राम्रो काम गरिदिएको भए त उहाँको जरुरी थिएन नि त।
होइन, काम गर्नै भएको छैन, फाइल खोल्दैमा यति धेरै रविको पक्षमा जनताहरू उर्लिहाल्नुपर्ने छ त?
होइन, उहाँले गरेका धेरै कामहरू छन्, त्यो बुझ्ने साथीहरू धेरै हुनुहुन्छ।
के छ, औँलामा गनिन सकिन्छ?
औँलामा गर्ने भने अथाह छन् नि उहाँका विभिन्न कामहरू छन्। हेर्नुहोस्, यिनले एउटा आइजिपी नियुक्त गर्दा भयो, एउटा कर्मचारी नियुक्त गर्दा भयो, यिनको कति डिलो हुँदो रहेछ हेर्नुहोस् सामाजिक सञ्जालमा यिनैका चाहिँ झोलेहरूले भनिराखेकै छन्। र अहिले सबै यिनीहरूले त्यति राम्रो गरिदिएको, रविले जतिको गरिदिएको हो भने त रवि आउनु पर्ने जरुरतै थिएन नि। अब पनि आउनुहुन्न थियो नि रवि त।
तर रविको यसरी प्रशंसा गर्ने हो भने अहिले नक्खु कारागार आसपासमा पनि भारतीय गाडीहरू देखिन थालेको बुझिएको छ, भारतीय गाडी चढेर आएका व्यक्तिहरू छन्। अब यसले हेर्दाखेरि रवि चाहिँ कसरी चोखा छन् भन्न सकिन्छ त?
रवि चोखा र नचोखा भन्ने कुरा होइन यो। रविले जे जे काम गर्नुभएको छ त्यो राम्रो काम गर्नुभएको छ। उहाँ एउटा हिम्मतिलो नेता हो, दुनियाँ बुझेको नेता हो। यिनले जे जे गरेका छन् यिनको दुष्कर्मको कारणले नै त रवि आउनु भएको हो नि।
होइन
यिनीहरूले नै लिएर आएको हो नि रविलाई त। रविलाई त यिनीहरूले नै हाई बनाइरहेका छन् नि। अझ अब कति बनाउँछ हौ? अब त प्रधानमन्त्री बनाउनु पर्यो। अब प्रधानमन्त्री बनाउने लाइनमा छ नि। अबको प्रधानमन्त्री त रवि नै हुन्।
होइन, रवि प्रधानमन्त्री हुनको लागि योग्य काम पनि त हुनु पर्यो, के छ भनिदिनुहोस् न।
योग्य काम त्यस्ता धेरै छ नि, नत्र नेपाली जनताले नबुझेको हो र एकचोटि चाहिँ तपाईँको फसाएर अर्कोचोटि चुनाव गराउँदा पनि 3-4 हजार बढी मात्रै जित्नु भयो होइन र? अनि के त्यहाँ कुनै अयोग्य जनता थियो र त्यहाँ?
त्यो नेपाली जनताले होइन नि, सीमित एउटा क्षेत्रको, सीमित एउटा क्षेत्रको जनताले दिएको मत हो नि त्यो त।
हेर्नुहोस्, नेपालमा कुनै सुकै ठाउँबाट उठाउनुहोस् न रविलाई, हो त्यहाँकोले जित्दा त्यो चाहिँ के त जनता होइन?
यो सामाजिक सञ्जालको लहरले नै जित्छन्।
कुन क्षेत्रबाट उठाउनुहुन्छ रविलाई? सामाजिक सञ्जालको लहर होइन नि। सबै जनताले बुझिसक्यो कि अब कसैलाई प्रश्न पार्न जरुरी नै छैन के नेपालमा रवि एउटा सच्चा सपुत हुन् भन्ने कुरो। यसमा केही भनिरहन आवश्यक छ र? यो मैले बखान गरिरहनु पर्छ र उहाँको?
भनिदिनुहोस् न, भनिदिनुहोस् न, दुनियाँले होइन, मैले तपाईँलाई सोधेँ, तपाईँ भनिदिनुहोस् कि रविले गरेको काम यो यो चाहिँ हो है भनेर।
दुनियाँले गरिरहेछ नि। रविले पहिलो कुरा यिनका भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो, एक नम्बर बाँसबारी, त्यसपछि गृहबन्धुको तयारीमा हुनुहुन्थ्यो। यिनका भ्रष्टाचारका यो चाहिँ तपाईँको यो के भन्छ भुटानी शरणार्थी काण्डको फाइल खोल्दै हुनुहुन्थ्यो। यो सबै कुरा थाहा भएर रविलाई चाहिँ तुरुन्तै एउटा बिचौलिया घरमा बसेर चाहिँ यो सरकारको परिवर्तन गरे यिनले रातारात। यिनलाई डरले चाहिँ तपाईँको
होइन, रवि लामिछाने त्यति आँटिलो थियो भने जाबो एउटा दैचुरा खाएर रविको सरकार ढालेको होइन?
रवि आँटिलो मात्रै होइन, यिनको बास रवि अब निस्किनुहुन्छ नि, यिनको बास सबैको जेलमा हुन्छ नि, सबैको हुन्छ नि भ्रष्टाचारी जति सबैको।
को कसको?
यो 1 2 3 भनेर गन्न सकिन्छ छैन नि, भ्रष्टाचारीहरू धेरै छन् नि, यिनका काण्डहरू आएकै आएका छन् बाहिर हेर्नुहोस्। 1 2 3
प्रमाणै नआइकन आरोप लगाउँदैमा पक्रिन मिल्छ?
कस्तो आरोप? आरोप त्यत्तिकै लाग्छ? त्यसो भए आरोप लाउनेलाई किन कारवाही हुँदैन त? आरोप यदि त्यत्तिकै लाग्यो भने एआईबाट चाहिँ खिचेर जलाएको हो देउबा घरमा पैसा, एआईको भिडियो बनाएको हो त्यो।
प्रष्ट रूपमा जसको सम्पत्ति हो उसैले मालिकले भनिसकेको छ एआईको हो भनेर।
मालिकले चाहिँ नि भन्छ त्यसो भए किन लखेट्यो, किन भागेको त भने के कुटाइ खाएर तपाईँको। यदि राम्रो गरिदिएको थियो भने रविलाई किन मानेको, यिनलाई किन नमानेको हो के? यति कुरा बुझ्दैन नेपाली जनताले। अब तपाईँको यति कुरा बुझ्नु पर्यो नि, यो कुरा सबैले बुझिसक्नु भएको छ। अब यिनको कुनै अस्तित्व गुमिसकेको हो क्या? यिनीहरू बोल्नु भनेको त तपाईँको यो धरतीमा चाहिँ बिख खाएर मर्नु हो क्या, बिख खाएर मर्नु बराबर हो क्या? यी किन बोलिरहेको क्या? एउटा एउटा उता कता सल्लाहघारीतिर गएर चाहिँ एउटा के हो त्यो चाहिँ जेन्जीलाई मार्ने त्यो आदेश दिने मान्छे, अब त्यहाँ गएर एआईबाट चाहिँ त्यो फोटो खिचेर चाहिँ देखाइदिएको छ। अब कुनै मान्छे आएकै छैन उसले भने जस्तो, केही छैन त्यहाँ। यिनका झोले 2-4 हजार मान्छे होला, अब त्यहाँ लाखौँ जस्तो एउटा भ्रम फैलाइदिएको छ। अब त्यही हिसाबमा अब हिँड्छ नेपाली जनता भन्ने सोचेको छ। अब
होइन, सल्लाहघारीको असङ्ख्य त्यो उपस्थितिलाई तपाईँले 2-4 हजार मात्रै भन्न मिल्छ?
त्यति नै हो यिनको। के छ त यिनको, अरू के छ त? यी भागेन, त्यही 2-4 हजार त यिनलाई बचाएन नि, हेलिकप्टर चाहिँ बोलाएर भागेर हिँडे। तपाईँको नभागेर 5 मिनटभित्र मलाई मारिदिन्थ्यो भनेर यिनैले भनेको हो, मैले भने होइन।
भाग्ने त पाण्डव पनि त 5 पाण्डव पनि भागेका हुन् भनिरहेका छन्।
होइन, 5 पाण्डवको कुरा फरक हो नि, यी त ठाडै डाका हो नि, यी त देश लुटेर तपाईँको चाहिँ एउटा उनी सङ्गठनै बनाएर लुटेराको चाहिँ ग्याङ हो नि यो। 87 अर्ब चाहिँ सहकारीको पैसा कसले खाएको हो त? त्यो कुनै एकजनालाई पक्रिया छौ, थुनेका छौ? एउटा रविको कुरा गरेर आउने अगाडि छ, तिम्रो हिम्मत छ? रविलाई के गर्न सक्छौ तिमीले?
सहकारीको पैसा त जीबी राईले खाएको, रवि लामिछाने संलग्न रहेको भनिएको छ नि।
संलग्न रहेको ठिक छ बाबा, प्रुफ देखाउ न, प्रुफ लिएर हो अनि जेल हाल्देऊ न तिमीहरू।
त्यसो भए बिना प्रमाण थुनिएको छ रवि?
बिना प्रमाण त होइन, प्रमाण के छ त? प्रमाण के छ त यिनलाई सोधौ न, के प्रमाण छ?
बिना प्रमाण कुनै एकजना व्यक्तिलाई आरोप लागेकै भरमा यतिका वर्ष थुन्न मिल्छ? झन् 24 घन्टाभन्दा माथि थुन्ने अधिकार छैन।
हो, यही अधिकार अब जनताको चाहिँ धैर्य अब टुट्दैछ। त्यो टुटेको दिन तिमी कहाँ पुग्नेछौ भन्ने कुरो तिमी आफैलाई थाहा छ, कल्पना गर्छौ? ल कल्पना गरेर राख। अब
कहिले टुट्दैछ, कहिले हो जनताको?
टुटिसकेको छ। अब यो एकैचोटि तपाईँको आउँदाखेरि यी कहाँ कहाँ पुग्छन् थाहा नै छैन। अब न्याय त छ नि, यिनले भनेको छ नि न्याय छ भनेर, यिनका झोलेहरू होइनन् न्याय दिने। सच्चा न्याय कहाँ छ? यो कुरा गरेको कुनै पनि एकजना नेपाली सच्चा जनताले चाहिँ न्याय पाउँदैन नेपालमा भनेर भनेको कुरा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय, उहाँले भनेको कुरा होइन यो। अनि यो बोली भनिरहँदा के उहाँलाई के कारवाही गर्नु पर्यो कि भने त्यही हो रे रहेछ नि त देशमा त, होइन र?
होइन, प्रधानमन्त्रीको कुरा विश्वास गर्ने आधार पनि के छ? सडकमा बस्दा एउटा, सदनमा बस्दा एउटा, घरको कुर्सीमा बस्दा एउटा, मन्त्रीको कुर्सीमा बस्दा फरक शब्द त उहाँको आएकै छ। फेरि उहाँकै कुरालाई आधार मानेर बोलिराख्न आवश्यक छ।
उहाँकै कुरालाई आधार कसैले मानिरहेको चाहिँ छ जस्तो मलाई लाग्दैन। उहाँको केही अब अझै हेर्न बाँकी चाहिँ छ, तर उहाँ पनि अब कस्तो सरकार हो भन्ने कुरा अब अहिले नै मूल्याङ्कन चाहिँ नगरौँ, अझै छ नि टाइम, उहाँको काम गर्दै हुनुहुन्छ नि। अब देख्न त देखिसक्यो, अब जेन्जी साथीहरूलाई मार्नेहरूलाई अब जेल पुर्याउनु हुन्छ हुन्न, उहाँले पुर्याउनु हुन्न भने उहाँ त्यहाँ बस्नुहुन्न होला, त्यो कुरा त उहाँले बताउनु होला।
होइन, उहाँ आफै पनि त एक हिसाबले हेर्ने हो भने म्यादी मन्त्रीको रूपमा भर्ना भएको व्यक्ति हुनुहुन्छ। अब म्यादी मन्त्रीले यति धेरै तागत राख्ला, यति धेरै अरू व्यक्तिसँग प्रतिशोध साध्ला फेरि?
तागत म्यादीको होइन नि, नेपाली जनताको हो नि। अनि उहाँले चाहेर यो चाहिँ तपाईँको 23-24 गतेको घटना भयो हो, अनि के तपाईँको 6 घन्टाभित्र चाहिँ देशै परिवर्तन गर्ने उहाँले गर्नुभयो हो र? उहाँलाई त ल तपाईँ सक्नुहुन्छ भने गर्नुहोस् भनेर एउटा म्यान्डेट दिएको न हो, उहाँ एउटैले गर्ने पनि होइन, सबै मिलेर आउनु पर्यो नि। जेन्जी साथीभाइहरू पनि सबै एकीकृत भएर आउनु पर्यो र सबैलाई समेटेर अगाडि बढ्नु पर्यो।
यसरी उनलाई नडाम्ने कुरामा चाहिँ सबै मिल्नुपर्छ भन्ने तपाईँहरू, तर रविलाई चाहिँ छुटाएन भनेर चाहिँ प्रधानमन्त्रीमाथि किन हात लगाइराख्नुहुन्छ?
प्रधानमन्त्रीले हालेको पनि होइन, छुटाउनु पनि होइन, न्यायपूर्ण छ भने उहाँ छुटाउन, उहाँ जेल जान पर्ने कारणै छैन। उहाँलाई छुटाउने र जेल हाल्ने भन्ने कुरै होइन, यो
रवि लामिछाने जेल जानुपर्ने कारणै छैन।
कारणै छैन नि। के कारण छ त?
त्यसो भए छुटाउनलाई चाहिँ के कारण छ?
छुटाउनको लागि त जेल जाने कुरै होइन त, अनि छुटाउने नै होइन नि। उहाँ त स्वत आउनु पर्थ्यो। अब तिमीले छुटाउनु पर्दैन, तिम्रा घर घर जो न्याय दिने छौ नि तिमीलाई त्यहाँभित्र राखेर आगो लगाएपछि रवि आफै छुट्नुहुन्छ। अब तिमीले खोजेको त्यति होला।
तर हेर्नुहोस्, रवि लामिछानेलाई कसैले हालेको होइन, रवि लामिछाने आफै जेल गएका हुन्। जेन्जी आन्दोलनको 2 दिनको घर बसाइपछि पूर्णत रवि लामिछाने नक्खु पुगेका हुन्।
यिनका झोले भरौटे यिनीहरूले चाहिँ त्यहाँ अब निक्लियो भाग्यो भन्या हुनाले उहाँ जानुभएको, उहाँ भागेको पनि होइन। उहाँलाई त्यो कारागारले नै तपाईँ यहाँ चाहिँ यहाँबाट निक्लिनु भएन भने यो जल्ने भयो भनेर चाहिँ उहाँले जोगाउनको लागि निस्किनु भएको हो। न उहाँलाई कसैले निकालेको, न उहाँलाई कसैले त्यहाँ फेरि उहाँ आफै जानुभएको हो,
भनेपछि रवि नक्खु कारागार जल्छ भनेर त्यहाँबाट निक्लेर उनी,
निक्लिनु भएको। देशको सम्पत्ति जोगियोस् भन्ने उहाँको धारणा हो र कोही नेपाली नमरुन् भन्ने उहाँको धारणा छ।
यति धेरै माया छ देशप्रति।
एकदम माया छ रविजीलाई र माया नेपाली जनताप्रति उहाँलाई एकदमै माया छ। हेर्नुहोस्,
यदि त्यति धेरै माया थियो भने रवि लामिछानेले पनि त केही महिना सरकार चलाएको, सरकार चलाउँदै गर्दा जुन सहकारी पैसा अपचलन गरेको आरोपमा पक्रायो खै त सहकारीको लागि कहाँ बोलिदिए रवि लामिछाने?
हो, राम्रो क्वेसन गरिदिनु भयो, धन्यवाद तपाईँलाई। त्यतिखेर के भएको थियो भने यिनैको साँठगाँठमा सरकार बनेको थियो र यिनले ल हामी मिलेर गरौँ भनेका थिए। रविजीलाई लागेको थियो कि अब हुन्छ, गर्न सकिन्छ यो टिमबाट भन्ने थियो र यिनकै सबै भरौटेहरू त्यहाँ थिए, कर्मचारीदेखि लिएर सबै यिनका सेनामेना त्यहीँ थिए। त्यो कारणले गर्दाखेरि उहाँले गर्न एकदमै कोसिस गर्नुभयो, तर उहाँ एक्लैले चार त हुने थिएन नि त। यिनका जुन भरौटे कर्मचारी नियुक्ति थिए, यिनले जे जे भन्यो त्यही मान्थे। अहिले पनि अदालतमा त्यही छ, यिनकै हालिमहाली नै छ, यिनकै अवशेषहरू जति पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले गर्दा गर्दै चाहँदा चाहँदै पनि उहाँले नसकेको हो, यिनकै चुरीफुरीमा रहेर चल्न पर्दाखेरि चाहिँ।
वर्षौंदेखि काम गरेका, हिजो नाकाबन्दीमा आफ्नो ज्यानको बाजी राखेर काम गरेका केपी शर्मा ओलीलाई तपाईँहरू सराप्न सफल हुनुहुन्छ, तर गर्दै गरेको काम मात्र अहिलेसम्म परिणाम नल्याएको व्यक्तिलाई चाहिँ यति धेरै टाउकोमा किन बोक्नुहुन्छ?
केपीलाई हामीले सरापेकै छैन। हेर्नुहोस्, नेपाली जनताले केपीलाई के भनेको हो भने तिमी आराम गर, बुढा भयो, चारवटा किडनी फेरिया छौ भनेर भनेको हो। यसको अर्थ उनले केही राम्रो गरिदिएको भए रवि, कुलमान अनि तपाईँको अन्य मान्छेहरू किन आउनु पर्थ्यो भने क्या, हर्क साम्पाङ आउनु पर्थ्यो, अनि यिनीहरूकै उपज होइन उहाँहरू आउनुमा। यति कुरा पनि बुझेको छैन होला त नेपाली जनताले। अब
अहिले रवि लामिछाने आउनु भनेकै एमाले, काङ्ग्रेस, माओवादी अर्थात् तीनवटा टाउकोकै कारण आएको हो।
कारण मात्रै होइन, यिनीहरूले ल्याएको हो नि त, उनीहरूले केही गर्न नसकेपछि आएको हो नि त। एउटा जनतालाई न्याय दिन पर्दाखेरि एउटा पत्रकारले न्याय दिनुपर्छ यो देशमा यार। अनि तपाईँ कसरी भन्नुहुन्छ कि यिनले राम्रो गरेका थिए, सबै गरेका थिए भनेर? यिनले गरे भए किन भागेर हिँडेको त? यिनलाई किन जलाउनु खोज्यो त जनताले?
तीनवटाको एमाले, काङ्ग्रेस, माओवादीको कारण रासपा आएको हो भने रासपाको कारण चाहिँ अहिले कुलमान, बालेन जस्ता विभिन्न नयाँ शक्ति आएको भन्न मिल्छ?
रविलाई जलाउनु खोजेको छ? त्यो त यस्तो छ तपाईँको, त्यो के छ भन्दाखेरि त्यो चाहिँ यो विभिन्न आउन पर्ने जरुरी थिएन, एउटैमा चाहिँ आबद्ध भएर पनि जान सकिन्थ्यो। यो पार्टी खोल्ने, पार्टी खोल्ने, पार्टी खोल्ने भन्ने कुरा चाहिँ यो सही कुरा होइन, मलाई त्यस्तो लाग्दैन। पार्टी मात्रै भएर के गर्नुहुन्छ पार्टीले?
होइन, तपाईँले जसरी भन्नुभयो नि एमाले, काङ्ग्रेस, माओवादीको कारण रासपा आयो, रासपा थियो भने यता कुलमान घिसिङले किन पार्टी खोल्न पर्थ्यो त? नयाँ पनि त मिल्न सकेन। एमाले काङ्ग्रेससँग रासपा पनि त लैलैमा त लागेकै हो।
लैलैमा त लागेको यिनीहरूको पनि केही छ भित्री कुरा चाहिँ, उनीहरूको पनि तपाईँको आफआफ्नै केही भएको भएर नआएका हुन्।
के छ भित्री कुरा?
भित्री कुरा त अब यिनीहरूको पनि आफआफ्नै स्वार्थ छ नि, आफआफ्नै स्वार्थ रहेछ। यो आफआफ्नै स्वार्थ चाहिँ त्याग्नुपर्छ, सबैजना मिल्नुपर्छ। अब रासपामा पनि स्वार्थ छ, मैले भनिनँ।
रासपामा पनि स्वार्थ छ।
अब कुलमानजी त्यहाँ आउँदाखेरि के हुन्थ्यो र? उहाँलाई पनि अध्यक्ष चाहियो, सबै कुरा चाहियो, त्यो होइन नि त। एउटा निर्माण भएको ठाउँमा सबै जनताले पत्याइदिएको ठाउँमा त आएर काम गर्न सक्नुहुन्थ्यो नि त।
होइन, कुलमान घिसिङ कसैले आइडल मानेको, जनताले आइडल मानेको व्यक्ति हो। सुरुको रासपाले बोलाउँदैमा गएर साधारण सदस्य लिन सक्ने व्यक्ति हो त? त्यो खालको स्थानमा राखिने हो त?
सुन्नु न, उहाँ काम गरेर त आइडल बन्नुभएको त हो।
हो।
अनि काम गर्न सक्ने मान्छे काम गर्नको लागि कुनै पद चाहिन्छ र भने, कुनै पार्टी नै खोल्नुपर्छ र भने तपाईँ हामीले गर्न सक्दैनौँ? हामीले सक्ने काम, हामीलाई केही पदै चाहिँदैन। ल के दिन्छ हामीले सक्ने स्तरमा हामी काम गर्छौँ, सक्छौँ त। अनि पार्टी नै किन खोल्नु पर्यो त्यसो भए? पार्टी त पहिल्यै खोले हो रविजीको, उहाँले पछि खोल्दै हुनुहुन्छ। रविजीको 3-4 वर्ष हुन लागिसक्यो पार्टी खोलेको।
होइन, पार्टीको कुरा यसरी गर्ने हो नि, भोलि तपाईँ कुनै पार्टीमा प्रवेश गर्यो भने हामीले के मान्ने तपाईँलाई? तपाईँलाई के भनेर प्रश्न गर्ने?
सुन्नु न, पार्टीमा मेरो आवश्यकता भयो र ल यसो गर्न पर्यो भन्नेको अर्थमा केही मान्न पर्दैन। म एउटा त्यो पार्टीकै अनुसारले नै नेपालमा अगाडि बढ्ने हुँदाखेरि, एउटा सांसदीय पद्धति अनुसार अगाडि बढ्ने हुँदाखेरि त कुनै आपत्तिको कुरा होइन, तर राम्रो काम त गर्नु पर्यो नि पार्टीमा गइसकेपछि।
हामीले फरक यो मानिदिनु पर्यो, तपाईँ पार्टी प्रवेश गर्नुभयो भने त्यो नौलो कुरो भएन, तर कुलमान घिसिङले पार्टी प्रवेश गर्यो भने अनौठो भयो।
भएन नि। पार्टी प्रवेश गर्न के अनौठो भएर? राम्रो काम गर्नको लागि जुनसुकै पार्टीमा जान सक्यो, तर पार्टी खोल्न त पार्टी छ नै अलरेडी, पार्टी खोलिरहनु त अनौठो त हो नि।
पार्टी खोल्न चाहिँ अनौठो हो।
पार्टी किन खोलिरहने त? पार्टी कति 100 125 पार्टी होला नेपालमा, अनि त्यो के गरेको छ त्यो? कुनै पार्टीको त नामै सुनेको छैन हामीले।
रवि लामिछानेको जत्तिकै समर्थक तपाईँको भयो भने तपाईँ रासपामा जानुहुन्छ कि आफ्नै पार्टी खोल्नुहुन्छ?
समर्थक भएर हुने होइन। हेर्नुहोस्, हामीले काम गरेर देखाउन सक्नु पर्यो। पहिलो कुरा हामीले काम गर्नुपर्छ। रविजी काम गरेर आउनुभएको राजनीतिमा हेर्नुहोस्, उहाँको सारा सबैले चाहिँ चर्चा गर्छ उहाँको कामको। कुलमानजी पनि काम गरेर आउनुभएको हो, तर काम गरेर आउनु भन्दैमा कुनै आफ्नो नयाँ पार्टी खोल्नुपर्छ भन्ने जरुरी थिएन। उहाँ राष्ट्रमा पनि मिसिएर चाहिँ काम गर्न सक्नुहुन्थ्यो नि।
होइन, मैले त्यही भने त, तपाईँको र रवि लामिछानेको क्रेज एउटै छ भने तपाईँहरू एक भएर मिलेर जान सक्नुहुन्छ त? युवामा त्यो खालको भावना छ?
सकिन्छ नि, किन सकिँदैन? सकिन्छ, सकिन्छ। उहाँले आफ्नो जाने काम गर्ने हो, मैले आफ्नो काम गर्ने हो, सबै जनता अटाउन सक्छ नि पार्टीमा, किन सक्दैन?
त्यसो भए तपाईँ एमालेसँग मिल्न सक्नुहुन्छ?
एमालेसँग मिल्ने कुरा भनेको म कल्पना पनि गर्दिनँ। एमाले यो देशको यस्तो दलाल पार्टी रहेछ नि तपाईँको, 87 अर्ब खाँदाखेरि चाहिँ तपाईँको उसलाई चाहिँ नि केही मुद्दा नलाग्ने, रविलाई लाग्ने, केही नभएको मान्छेलाई मुद्दा लगाउने, यस्तो पनि पार्टी मैले मान्दिनँ। यो पार्टी त ठिकै छ, यहाँका व्यक्तित्वहरू म कुनै पनि मान्दिनँ। कोही दुई चारजना होलान् र बाँकी सबै झोलेर कार्यकर्ता भरौटे त हो, अरू के गरेको छ त यिनले?
भने यति राम्रो विचार भएको व्यक्ति भोलि केपी शर्मा ओलीको विपक्षमा लड्न पनि त सक्ने तागत राखेर आउनुपर्छ। तपाईँ
सकिन्छ नि, किन सकिँदैन? केपी ओलीसँग विपक्षमा किन राख्न सकिँदैन? केपी ओली जस्तोमा मान्छे मारेको छैन मैले।
एमाले पत्याउला तपाईँलाई?
एमाले पत्याउनुपर्छ भने मलाई के जरुरी छ र? नेपाली जनताले पत्याउने हो मलाई, एमाले किन पत्याउनु पर्यो?
नेपाली जनताले पत्याउने हो भने तपाईँ नयाँ पार्टी खोलेर आउनु पर्यो।
मैले नयाँ पार्टी किन खोल्न पर्यो? यत्रा पार्टी छ नि त। म चाहिँ तपाईँको रविको जीको पार्टीमा जान सकौँला, भोलि अन्य लागेछ अर्कोमा जान सकौँला। यसको अर्थ मैले सहीलाई सही र गलतलाई गलत भन्न पाउँछु। त्यस कारणले रविजीले सही काम गरेर आउनु भएको छ, उहाँलाई त्यही भएर जनताको हाई हाई छ, त्यही होइन र यिनले राम्रो काम गर्दा यिनीहरूको आउँथे। जस्तै नेपाली काङ्ग्रेसमा डाक्टर सुनिल शर्मा राम्रो काम गर्नुभएको छ, उहाँ हाई हाईमा आउनु भएको छ। पार्टीसँग मतलब होइन, व्यक्तिसँग। राम्रो काम गर्दा त उहाँलाई मान्दा रहेछ नि त, उहाँ जुनसुकै नेपालको क्षेत्रबाट चाहिँ चुनाव लड्दा पनि उहाँले जित्नुहुन्छ नि। राम्रो काम गर्ने व्यक्ति छुट्टै हो, पार्टी छुट्टै हो। हेर्नुहोस्, पार्टी त मान्छेले बनाएको नै हो एउटा नाम राखेर।
अनि रवि लामिछानेप्रति जनताको क्रेज, तपाईँहरूका स्वतन्त्र व्यक्तिहरूको क्रेज यति धेरै बढ्नुको कारण केवल 5वटा 25वटा फाइल खोल्नु मात्रै हो कि परिणाम पनि ल्याउनु पर्छ?
परिणाम धेरै ल्याउनु भएको छ नि उहाँले। विदेशमा सयौँ चाहिँ नेपालीहरू अलपत्र थिए, उहाँले झिकाइदिनुहुन्थ्यो। यिनीहरू यही देशको चाहिँ राज्यले सक्दैन थियो, कहिल्यै सकेन पनि। अहिले पनि कयौँ अलपत्र छन्, कतिपय जेलमा नेपाली दाजुभाइ चाहिँ तपाईँको त्यहाँ चाहिँ केही बिना गल्तीले पनि बसिरहनु भएको छ। यो सरकारले केही गर्न सक्यो? कसैले ल्याउन सक्यो? त्यो उहाँले ल्याइदिनु हुन्थ्यो क्या, उहाँले धेरै काम गर्नुभयो, जनताको आवाज बोलिदिनु भयो यार, त्यो कारणले नै उहाँ आउनुभएको हो नि।
तर रासपाले आफ्नो सरकार चलाउँदै गर्दाखेरि हामीलाई 100 दिन टाइम दिनुहोस् भनेर माग्नुभयो।
हो
100 दिनमा त केही परिणाम ल्याउनु भएन, केवल चितवनमा एउटा बस, निलो बस बाहेक अरू त केही ल्याउनु भएन नि।
हो, ठिक भन्नुभयो तपाईँले। 100 दिन उहाँले चलाउँदै भने हामीलाई मात्र दिनु भने हो नि त, सबैसँग मिसिएर दिनु भने हो त। काङ्ग्रेस, एमाले, माओवादी, अर्को के खाओवादी के के होसँग चाहिँ मिसिएर दिनु भने होइन नि। उहाँले
त्यसो भए किन जानुभयो त सरकारमा, किन जानुभयो?
जानुभयो त केही गर्न सकिन्छ भनेर गर्नु सकभर मिलेर जाउँ भनेर गएको हो नि त,
पहिले थाहा रहेछ त आफू सक्दैन भनेपछि किन जानु?
होइन। उहाँ चाहिँ सकिन्छ भनेरै गएको हो नि। सबै तपाईँसँग म बोलिरहेको छु, तपाईँसँग कुरा गरिरहेको छु भने तपाईँसँग केही सल्लाह मिल्छ भनेर म तपाईँसँग आउँछु नि। अनि नमिलेको परिखण्डमा त तपाईँको मिलेन भन्न सकिहाल्यो नि,
कुर्सीको लागि दौडधुप पनि गर्ने, जनतालाई भ्रम पनि छर्ने, गर्न सकेन भने अरूले गर्न दिएन भनेर आफू चोखिने बाटो होइन त्यो।
होइन? होइन, त्यस्ता गलत विचार, त्यस्ता गलत भ्रम नफैलाउँ पत्रकारज्यू, तपाईँलाई पनि म आग्रह गर्छु। यदि कुर्सीकै लागि हो भने रवि लामिछानेलाई काङ्ग्रेसले किस्तीमै राखेर तपाईँको दिएको हो नि प्रधानमन्त्री पद, दिया होइन र? उहाँ किन नबनेको त?
गृहमन्त्री नपाए जान्न पनि त भनेको हो नि, त्यो पनि त थाहा होला नि तपाईँलाई।
होइन नि,
दुई दुईचोटि गृहमन्त्री,
त्यस्तो होइन, उहाँ त्यस्तो गर्नु भएन।
अन्य मन्त्रालयमा म जाँदै जान्न,
गृहमन्त्री त तपाईँको त्यहीँ थियो, सबै काम गृहमन्त्रीले नै गर्ने हो, अनि जानुभयो नि उहाँ।
अन्य मन्त्रालयमा जाँदै जान्न, मलाई त्यही केटी चाहिन्छ भन्ने हिसाबले गृहमन्त्री त सम्हाल्नु भयो नि।
त्यस्तो होइन, कुनै नेपाली जनताले चाहिँ अन्यायमा परेका जनताहरूले चाहिँ न्याय पाउँछन् भन्ने उद्देश्यका साथ उहाँ जानुभएको, कुनै त्यही चाहियो उहाँले भने होइन। यस्ता कुरा कसैले गर्छ भने यो अकल्पनीय कुरा हो।
गृहमन्त्रीको ठाउँमा त प्रधानमन्त्री उत्कृष्ट थियो, तर प्रधानमन्त्री खानु भएन, मलाई गृहमन्त्री नै चाहियो, के छ त्यहाँ?
यो उत्कृष्ट थियो नि त, जान सक्नुहुन्थ्यो नि त। हो, केही काम गरेर देखाउनलाई उहाँ जानुभएको हो त्यहाँ, र केही गरेर पनि देखाउनु भयो। तर यिनलाई टाउको दुख्यो, यिनलाई चाहिँ रेवाटा लाग्यो, यी ढल्ने भइसकेपछि रातारात चाहिँ बिचौलिया घरमा गएर एउटा सहमति गरेर सरकार ढालिदियो यिनले। त्यही त हो नि। अनि रविजीलाई छानबिन समिति भन्यो, के के भन्यो, एउटा नाटक गर्यो, अनि एउटा काठको खोखरो लिएर आएर केही पनि छैन अरे, उहाँले ठगेको पनि केही छैन अरे। अनि त्यो मान्छे लिएर गएर किन जेलमा राखेको?
रवि थुनिनुमा कुनै प्रमाणै छैन।
केही पनि छैन नि, भए देखाउ न भने यो प्रमाण हो, यसरी हालेको भने किन भन्न सक्दैन हामीलाई? भन्न यदि सक्दैन भने किन हाल्यो क्या, जेल किन हाल्यो? अनि जेल पनि तोक्या छ। रविजी त एउटा तपाईँको एउटा आरोपित मात्रै हो नि, अहिले कुनै केही छ रविजीको विषयमा? केही छ?
त्यसो भए रवि पक्रिनलाई कुनै प्रमाण छैन भने छुट्नलाई चाहिँ के प्रमाण चाहियो त?
कुनै प्रमाण छ? देखाउँछौ?
किन तपाईँहरू छोडिदिनुहोस् छोडिदिनुहोस्, रवि त निर्दोष छ भनेर, खै त तपाईँहरूसँग चाहिँ प्रमाण?
हो, ठिक ठाउँमा आउनुभयो। तपाईँलाई म यो कुरा प्रश्न पार्न चाहन्छु, किन यसो भनेको भने गलत चाहिँ फैलाएर एउटा गलत कुराको एउटा डकुमेन्ट बनाएर लिएर गएर हालिदिएको छ नि त, त्यसलाई खारिज गर भने हो हामीले, के को छुटाउने भने होइन। यिनले छुटाउनलाई उहाँ जेल पर्नुपर्ने कारण केही छ? केही पनि छैन। देखाइदेऊ न त यार, जनताको सामान्य लिएर आएर देखाउ न रविको प्रमाण के छ।
नक्कली प्रमाण भए पनि त जुन भन्नुभयो नि उनलाई गलत एउटा पेपर बनाएर फसाइएको छ, यदि नक्कली हो भने छुट्नुपर्ने त प्रमाण छैन,
हो, एकदम त्यही हो। हो, छुट्न पर्ने प्रमाण छैन। यिनले आम माफी दिएर छिटोभन्दा छिटो रविसँग माफी मागेर रविलाई छोड, हाम्रो आग्रह त्यो नेपाली जनताको।
कसले माफी माग्ने?
माफी माग्ने त जो जसले फसाएको छ नि त्यहाँ, यो के के यो सूर्य थापा भन्ने को हो, एउटा गगन भन्ने के हो नि होइन, यी सबैले फसाएको जो जसले छ नि हो, यी सबैले माफी मागेर हामीले सकेनौँ, हामीले जानेनछौँ, हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ माफी मागेर छोडिदेऊ रविलाई।